हामी युद्धको लागि तयार छौँ। युद्ध पनि भारतसँग पनि लड्नु तयार छौँ। कारण किन भन्दाखेरि हाम्रो जमिनको विषयमा हामीलाई, किनभने हामीले गोर्खा सैनिकलाई ब्रिटिसको जमानामा 1947 भन्दा अगाडिको सन्धिको हिसाब किताबले हामीलाई ब्रिटिस त्यो इन्डिया सरकारले हामीलाई नोकरी दिएको होइन, हाम्रो सन्धिको अनुसारले हामीलाई दिइरहेको छ। त्यो ब्रिटिसले मात्रै हल गर्नु सक्छ। लडाइँ भन्ने कुरो अब यदि लडाइँ यहाँ लागिगयो भने अवश्य नै विश्ववार हुनुको लागि तयारीमा छ, खतरा विश्व वर्ल्ड वार हुनुको लागि खतरा छ। वर्ल्ड वारको लागि पनि तयारीको लागि हामी नेपाली चाहिँ हाम्रो देशको रक्षा गर्नुको लागि, हाम्रो माटोको रक्षा गर्नुको लागि 62 तपाईँको 50 वर्ष अहिले 66 वर्ष पुगे पनि अझै म 20 वर्ष चाहिँ अझै पनि 20-30 वर्षसम्म चाहिँ मैले गोली चलाउनु जान्दछु र लड्नु जान्दछु। र मसँग ट्याक्टिक्स छ, मसँग लड्नेको ट्याक्टिक्स तिनीहरू जति नै इन्डियनको अफसरहरू जतिकै विश्वको कुनै पनि किसिमको हतियारहरू चलाउनुको लागि म तयार अवस्थामा छु, म चलाउनु पनि जान्दछु। आजभन्दा 15 वर्ष अगाडि पनि 15 वर्ष अगाडिमा तयार भएको हतियारहरू म सबै संसारको कुनै पनि हतियार म चलाउनु जान्दछु। त्यस कारणले गर्दा खुल्ला च्यालेन्ज दिनु सक्छु मैले, किनभने मान्छेलाई मैले ट्रेनिङ दिनु सक्छु, ग्रुप तयार गर्नु सक्छु। यो सिमानालाई हाम्रो माटो एक इन्च पनि अहिले वर्तमानमा नेपालमा रहेको जग्गालाई एक इन्च पनि छोड्नेको लागि म तयार रहनेवाला छैन।
भनेपछि सिमाना रक्षाको लागि तपाईँले नेतृत्व लिन तयार हुनुहुन्छ, नेपाली जनतालाई नेतृत्व गर्नु।
तयार छु, नेतृत्व गर्नुको लागि तयार छु। वर्ल्ड वार गर्ने हो या यो हाम्रो नेपाललाई मात्रै धम्सा देखाएको हो कि भारतले, यो पनि मलाई थाहा भइरहेको छैन। किनभने हाम्रो माटोलाई चाहिँ वर्तमान नेपालमा रहेको माटो पूर्व मेचीदेखि पश्चिम महाकालीको इलाकासम्म र हिमाली भेगदेखि पूर्व हिमालदेखि पश्चिम हिमालसम्म तपाईँको यो एक इन्च पनि न चाइनालाई छोडिदिनेछौँ न इन्डियालाई छोडिदिनेछौँ। यसको लागि म नेतृत्व गर्नको लागि तयार छु।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूका अनुप लिम्बू उपस्थित भइसकेको छु र आज पनि तपाईँहरू माझ एकजना विशेष अतिथि हुनुहुन्छ मेरो माझमा र समसामयिक अनि राजनीतिक विषयवस्तुमा कुराकानी गर्नका लागि पूर्व गोर्खा सैनिक क्याप्टेन सुरेन्द्र प्रकाश जबेगु, उहाँ सङ्घीय लिम्बुवान राज्य परिषदका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। यहाँलाई म स्वागत गर्न चाहन्छु क्याप्टेनज्यू, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै छु।
जस्तो अहिले पछिल्लो समय नेपाल मात्र नभएर विश्व नै एउटा बिरामीले थरा परेको अवस्था छ। कोरोना सङ्क्रमणले यति बेला तीव्र गतिमा बुलेट रफ्तारमा फैलिरहेको अवस्थामा नेपालमा पनि यो नियन्त्रण बाहिर गएको छ। कस्तो अनुभव गरिराख्नु भएको छ, के रहेछ यो कोरोना भाइरस भन्ने तपाईँको अनुभव?
यो कोरोना भाइरस भनेको सबैभन्दा संसारमै अब पुरै संसारमै पुरै फिन्जिरहेको छ। तर भए पनि हाम्रो देशको सरकारले यो देशमा जति पनि कोरोनाबाट वञ्चित मान्छे जो पनि छन्, तर यो हाम्रो देशमा यो सरकारले राम्रो काम गरिराखेको छैन। खालि के छ भन्दाखेरि आफैले पैसा कमाउने पक्षमा मात्रै छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, जति पनि नेता छन् यी नेताहरू माथि हिमालदेखि तल काशीमा बगाएपछि, खोलामा बगाएपछि माथि फेरि हिमालमै खोज्नुपर्ने खालको मात्रै मान्छेहरू छ। त्यस कारणले गर्दाखेरि यो आफ्नो पेट भएको अरूको पेट नहेर्ने र जनतालाई बिल्कुलै नहेर्ने भनौँ, यिनीहरूलाई मैले एक प्रकारले अन्धो पनि भन्छु म, किनभने जनताको विषयमा नहेर्ने सरकार के को लागि चाहियो हामीलाई? अहिले जति पनि कोरोना भएर विदेशबाट जो आइरहेको छन्, सिमानामै चेक गरेर को कोरोना भएको छ, को कोरोना भएको छैन, को मान्छे बिरामी छ, को बिरामी छैन भन्ने कुरो चाहिँ पुरै सिमानामै चेक गर्नुपर्ने कुरो हो। आजसम्म एउटा मेसिन पनि ल्याएर अहिले कोरोना पनि चेक गर्नु सकेका छैन। हाम्रो वास्तवमा पाँचथर जिल्लामा गरौँ भने एउटा मेसिन पनि छैन, एउटा कोरोना राख्ने ठाउँ पनि घर पनि तयार गरेको छैन, यहाँ
क्वारेन्टाइनहरू आइसोलेसनहरू मजाले बनेको छैनन्।
बनेको छैन, एउटै पनि बनेको छैन। यहाँ एउटा हाम्रो फिदिममा एउटा क्याम्पस, प्राइभेट क्याम्पस छ, बहुमुखी क्याम्पस। बहुमुखी क्याम्पसमा एउटा ठाउँमा राख्ने ठाउँ भनेर दुईटा कोठा त्यहाँ खाली गर्नु लगाएर त्यहाँ राखेका छन् 5-7 जना कोरोना भएको व्यक्तिहरूलाई। र अर्को हाई स्कुलमा, फिदिम हाई स्कुलमा तपाईँको एउटा ताला खाली गरेर त्यहाँ कोरोना 8-10 जना राखेका छन्। र अर्को एउटा ठाउँमा यो टिचरहरू बस्ने ठाउँको अफिसमा एउटा ठाउँमा उ गरेर 3 ठाउँमा राखेका छन्। तर आजसम्म व्यवस्था केही पनि गरेका छैन उनीहरूको लागि।
जस्तो यो कोरोना नियन्त्रणको लागि सरकारले 10 अर्ब खर्च गरिसकेको भन्ने अवस्था छ, यो 10 अर्ब खर्च भएको हो या भ्रष्टाचार भएको तपाईँको?
यो सबै यो भ्रष्टाचार मात्रै हो, यो एक पैसा पनि खर्च गरेको छैन। यहाँ हामीले देख्दाखेरि मान्छेलाई सब्जी बाँड्यौँ, अन्न बाँड्यौँ, चामल बाँड्यौँ, तेल बाँड्यौँ भन्छ, हामीले देखेको छुइनँ। म बजारको बिचमा बसिरहेको छु, म जहाँ हस्पिटल चोक भन्नेमा मेरो घर छ त्यहीँनिर बसिरहेको छु। मैले अहिलेसम्म कहीँ पनि बाँडिरहेको मैले देखिरहेको छुइनँ। म पनि नेताको रूपमै छु, किनभने कोही मिटिङहरू भयो भने, जिल्लामा मिटिङ भयो भने मलाई निमन्त्रण गर्छन्, म जान्छु। त्यहाँ हामी कुरो गर्दाखेरि यो भइरहेछ, यो भइरहेछ, यो भइरहेछ भने मैले भनिराख्दाखेरि उहाँहरूले होइन भन्दैन, हो नै भन्छन्। तर अहिलेसम्म बाँडेको छैन कसैले पनि।
जस्तो नेपालमा कोरोना सङ्क्रमण नियन्त्रण बाहिर जाँदै गर्दाखेरि यति बेला नेपाल भारत सीमाको विवाद उत्कर्षमा पुगेको छ। त्यस्तै गरी एमसिसी लगायत यति बेला नेपाल भारत सिमाना विवाद निको नहुँदै नेपाल र चीनबीच सिमानामा फेरि अर्को तनाव पैदा भएको छ। यो चाहिँ लिम्पियाधुरा लगायतका अन्य चाहिँ नि कालापानी सिमानाहरूमा जस्तो नेपालले अहिले पछिल्लो समय समेटेर नयाँ नक्सा जारी गर्यो, यसमा भारतले असन्तुष्टि जनाएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? किनभने तपाईँ पूर्व गोर्खा सैनिक क्याप्टेन सुरेन्द्र प्रकाश जबेगुसँग कुराकानी गर्नु।
म त्यही भारतमा मैले 50 वर्ष उमेरसम्म मैले सर्भिस गरेको हुँ। टोटल त अनुमानित मैले 33 वर्ष मैले सर्भिस गरेको हुँ ती भारतमै। तर यो विवाद अहिलेसम्म मैले सुनेको थिइनँ। तर यो विवाद हाम्रो देशको माटो हो, हाम्रो देशको माटो भारतले लिनु पाउँदैन। यो माटो हामीलाई जति पनि बाटो खनेर तयार गरेको छ भन्छ, अहिलेसम्म 1962 सालदेखि यता भारतले एकुपाइट गरिरहेको छ त्यो जग्गालाई। त्यो जग्गा अब कसले कसरी गर्यो, यो सरकारहरू महेन्द्र राजा महेन्द्रको जमानादेखि यता भइरहेको छ। त्यो बिचका सरकारहरूले के हेऱ्यो, अहिलेसम्म के हेऱ्यो? कङ्ग्रेस सरकारमा आयो, कम्युनिस्ट सरकारमा आयो, माओवादी सरकारमा आयो, यो सबै मेरो हिसाब किताबमा यिनीहरू सबै मिली भगतहरू छन्। यो मिली भगतहरूले पैसा सबै खाइरहेका छन्, खानु दिइरहेको छ। त्यस कारणले गर्दाखेरि आजसम्म विवादको कुरा त उठाइरहेको छ, तर विवाद हामीले गर्दाखेरि मात्रै उठाइरहेको छ। किनभने जनताको दबाबले विवादहरू हाम्रो नेपाल सरकारले अहिले उठाइरहेको छ। दुई तिहाई बहुमतको सरकारले पनि यो विवादलाई समाधान गर्नु सकेन भने भोलि कसले अब यो देशमा आन्दोलन अवश्य चल्छ। हामी आन्दोलनको लागि हामी तयारी गर्दैछौँ। सङ्घीय लिम्बुवान राज्य परिषदको तर्फबाट हामी आन्दोलन पूर्वदेखि पश्चिम महाकालीसम्म हामी आन्दोलनको तयारीमा म जुटिरहेको छु। आज के हुन्छ, के कसो हुन्छ, हाम्रो जो जमिन छ त्यो हामी एक इन्च पनि छोड्नेमा हामी छोड्नेको पक्षमा छैनौँ। म छुइनँ।
जस्तो गोर्खा सैनिकले यो विषयमा केसम्म गर्न सक्छ? जस्तो तपाईँहरूले त अब आफ्नो देशको लागि अघि भन्नुभयो एक इन्च जमिन हामी भारतलाई दिन सक्दैनौँ भनेर, के युद्ध लड्न तयार छ त गोर्खा सैनिक?
हामी युद्धको लागि तयार छौँ। युद्ध पनि भारतसँग पनि लड्नु तयार छौँ। कारण किन भन्दाखेरि हाम्रो जमिनको विषयमा हामीलाई, किनभने हामीले गोर्खा सैनिकलाई ब्रिटिसको जमानामा 1947 भन्दा अगाडिको सन्धिको हिसाब किताबले हामीलाई ब्रिटिस त्यो इन्डिया सरकारले हामीलाई नोकरी दिएको होइन, हाम्रो सन्धिको अनुसारले हामीलाई दिइरहेको छ।
त्यो ब्रिटिशले मात्रै हल गर्नु सक्छ। ब्रिटिशले जब 1947 भन्दा अगाडि विशाल नेपाल भन्ने हाम्रो तपाईँको लखनऊको बिच बजारसम्म नै हाम्रो पर्छ, हाम्रो त्यहाँसम्म न हाम्रो गोरखपुरहरू, दार्जिलिङ, सिक्किम, दार्जिलिङ भन्ने कुरो त अलग कुरो छँदैछ। हाम्रो हिमाचल प्रदेश, देहरादुन, तपाईँको पुरा उत्तर प्रदेशको 16 जिल्ला, बिहारको 13 जिल्ला हाम्रो हिस्सामा पर्छ। त्यस कारणले गर्दाखेरि यो हिस्सालाई कि त हामीलाई यो विशाल नेपाल पनि हामीलाई छोड्नुको लागि हामी बाध्यता पार्नुको लागि हामी तयार रहनेछौँ हामी। किनभने यो देशको यो हाम्रो जति पनि नेताहरू छन्, यो नेताहरू सबै मिलीभगत चोरै चोर मात्रै जम्मा भएको छन्। चोरदेखि अरू फल्टो केही पनि यहाँ बाँचिरहेको छैन। यो मिलीभगत मिलेर यो देशलाई बेचेर खाने को उसमा परिरहेका छन्।
तर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ हाम्रो देश एक इन्च मेचिने छैन भनेर। के साँच्चीकै कालापानी, लिपुलेख, लिम्पिया धुरा अब फिर्ता आउला त?
अब फिर्ता अवश्य हुनुपर्छ। यदि प्रधानमन्त्री केपी ओली शर्माले यदि फिर्ता गर्नु सक्दैन भने तुरन्त राजीनामा गर्नुपर्छ। सरकारबाट उसको सरकार राजीनामा गर्नुपर्छ। हामी के गर्नुपर्छ भने जनताले हामी आफै तयारी गर्नेछौँ। किन केपी ओली जस्तो दुई तिहाई बहुमतको सरकारले पनि गर्नु सकेन भने यो देशमा के गर्नु सक्छ? शेरबहादुर देउबा त त्यही चोरै चोर हो, त्यो कङ्ग्रेसको नेता हुँ भन्छ। तर अब तपाईँले कुरो गर्दा गर्दै अब अघि नै तपाईँले भनिहाल्नुभयो एमसिसीको बारेमा। शेरबहादुर देउबाको सरकारको जमानामा, कङ्ग्रेसको सरकारको जमानामा यो देशमा एमसिसी अमेरिकाले बेच्नु खोजिरहेको छ। यी सबै कङ्ग्रेस, नेपाली कङ्ग्रेस लगायत माओवाद, एमाले, यी माओवादी, यी माले साले भन्ने सबै माले जुले भन्ने कुरो त नर्मल कुरा भएको, यी सबै मिलेका छन् यी ठुला नेता हुँ भन्नेहरू।
हुन्छ, यो विषयवस्तुमा क्याप्टेन साहब म अहिले पछि आउँछु। जस्तो नेपाल भारत सिमानाको विवाद नसेलाउँदै चाइनासँग लद्दाखमा भारत र चाइनाको फेरि विवाद सुरु भएको छ र त्यहाँनिर केही दिन अगाडि मुठभेड भएको थियो र ठुलो सङ्ख्यामा हाताहिती पनि भएको भन्ने जानकारीहरू प्राप्त भएको थियो र नेपाली जनताले लगभग चाहिँ नेपाललाई हेपेको जस्तो चाइनालाई हेप्न सजिलो छैन भनिरहेको अवस्था छ। त्यहाँ चाहिँ के भएको थियो, तपाईँलाई के जानकारी छ यो लद्दाखको विषय?
लद्दाखको विषयमा मात्रै होइन, यो पश्चिम अफगानिस्तानदेखि लिएर पूर्वमा बर्मासम्मको सिमानामा चाइनाले आफ्नो खुसीले सिमाना बनाउनु खोजेको छ। नम्बर एक कुरा त किनभने इन्डियाको भूमि पनि धेरै काश्मीर क्षेत्रको जग्गालाई चाइनाले पाकिस्तानसँग मिलेर चाइनाले धेरै नै कब्जा गरिरहेको छ। हाम्रो जिल्ला जस्तो 3टा जिल्ला चाइनाले कब्जा गरिरहेको छ। अब भारतले भन्छ पाकिस्तानले मिचेको छ, पाकिस्तानले भन्छ माथि चाइनालाई दिएको छ। चाइना र पाकिस्तान मिलेर आपसमा अरब सागरदेखि तेल बोक्नेको काम, बाटो बनाउने काम चाइना र पाकिस्तानको कुरा छ। यो पाकिस्तान र चाइना मिलेर गरेको कुरा हो। अब लिपुलेखको विषयमा हाम्रो इलाकामा चाहिँ 1962 सालदेखि यता उसको एउटा गोठको हिसाब किताब भनौँ, गोठको हिसाब किताब यानि एकछिन बस्ने ठेर्ने एक रात बस्नेको लागि त्यहाँ बसेको थियो। चाइनाले जब भारतलाई खेद्दै खेद्दै तल तराईसम्म पुर्याएर वापस फर्केको ठाउँमा चाइनाले त्यो 1962 सालमा लडाइँको समयमा त्यहाँ एक रात बसेर क्याम्प बनाएर बसेको ठाउँमा चाहिँ भारतले आफ्नो सेनाहरूलाई त्यहाँ लगेर राखेको छ। अलिकति एउटा चौकीको हिसाब किताब भनौँ या एक रात बस्नेको हिसाब किताबले त्यही चाहिँ उसले आफ्नो व्यक्तिगत यो मेरो इन्डिया हो भनेर उसले धमास गरिरहेको छ। यो त धेरै पछाडिको कुरा हो, त्योभन्दा धेरै अगाडिको कुरामा जानुपर्छ होला जस्तो लागेको छ मलाई चाहिँ। किनभने विशाल नेपालको हामी परिकल्पना हामीले गरिरहेका छौँ र मैले पनि गरिरहेको छु। विशाल नेपाल हाम्रो हुनुपर्छ भन्ने कुरो, यो मुद्दा अन्तर्राष्ट्रिय मुद्दा लगाउनुपर्छ भन्ने हिसाब किताबमा म पुगिरहेको छु।
जस्तो चीन नेपालले लाई भारतले जसरी पेलिरहेको छ त्यसरी नै चीनले भारतलाई पेल्नु खोजेको हो अहिलेको अवस्थामा।
पेल्नु त भारतलाई पेल्नु खोजेकै हो, तर भए पनि अहिले जस्तो पहिलाको जस्तो चीनले जसरी भारतलाई पेलेको थियो त्यसरी त अहिले पेल्नु सक्दैन। किनभने भारत पनि निकै माथि नै पुगिरहेको छ। यो संसारकै धनी में से यानि जनसङ्ख्या में से यानि अटोमेटिक हतियारहरू हरेक लडाइँ लड्नेको साजो सामानहरू भारतसँग पनि कमी छैन। त्यस कारणले गर्दाखेरि लडाइँ भन्ने कुरो अब यदि लडाइँ यहाँ लागिगयो भने अवश्य नै विश्ववार हुनुको लागि तयारीमा छ, खतरा विश्व वर्ल्ड वार हुनुको लागि खतरा छ। वर्ल्ड वारको लागि तयारीको लागि हामी नेपाली चाहिँ हाम्रो देशको रक्षा गर्नुको लागि, हाम्रो माटोको रक्षा गर्नुको लागि 62 तपाईँको 50 वर्ष अहिले 66 वर्ष पुगे पनि अझै म 20 वर्ष चाहिँ अझै पनि 20-30 वर्षसम्म चाहिँ मैले गोली चलाउनु जान्दछु र लड्नु जान्दछु। र मसँग ट्याक्टिक्स छ, मसँग लड्नेको ट्याक्टिक्स तिनीहरू जति नै इन्डियनको अफसरहरू जतिकै विश्वको कुनै पनि किसिमको हतियारहरू चलाउनुको लागि म तयार अवस्थामा छु। म चलाउनु पनि जान्दछु, किनभने म धेरै उसमा मैले अपरेसनहरूमा, एक्सर्साइजहरूमा सबै ठाउँमा मैले काम गरेको छु र ट्रेनिङ सेन्टरमा ट्रेनिङ दिने ठाउँमा पनि म धेरै हतियारको कोर्स सेन्टरमा पनि म कोर्स गर्ने ठाउँहरूमा पनि मैले धेरै हतियारहरू मैले चलाएर सिकाएर बसेको मान्छे हो। त्यस कारणले गर्दाखेरि म सानो ओहदा, साधारण सानो ओहदा नायब सुबेदार 3 वर्षको उमेरदेखि लिएर तपाईँको 50 वर्ष उमेरसम्म मैले धेरै जस्तो ट्रेनिङ दिनेको कार्यक्रममा मात्रै बसेको छु। म धेरै अफसर ट्रेनिङमा, अफसर ट्रेनिङ सेन्टरमा र तपाईँको देहरादुन जस्तो ठाउँमा, जस्तै ओटिएस मद्रास जस्तो ठाउँमा म ट्रेनिङ दिएर बसेको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि यति ट्याक्टिक्सको विषयमा आधुनिक हिसाबको किताबको उसमा म पनि साह्रै कमी छुइनँ।
यो तपाईँको खुला चेतावनी भयो।
खुल्ला चेतावनी मैले दिएकै हुँ। म संसारको कुनै पनि हतियार होला, अहिले नयाँ हतियार एक दुईवटा दुई चारवटा हतियार नयाँ मैले चलाउन जान्दिनँ होला, त्यो अलग कुरो छ। नयाँ कुराहरूमा हामीले नयाँ कुरा नयाँ बनेको हतियारहरूमा जति पनि छ, आजभन्दा 15 वर्ष अगाडि बने, 15 वर्ष अगाडिमा तयार भएको हतियारहरू म सबै संसारको कुनै पनि हतियार म चलाउन जान्दछु। त्यस कारणले गर्दा खुल्ला च्यालेन्ज दिनु सक्छु मैले, किनभने मान्छेलाई मैले ट्रेनिङ दिनु सक्छु, ग्रुप तयार गर्नु सक्छु। यो सिमानालाई हाम्रो माटो एक इन्च पनि अहिले वर्तमानमा नेपालमा रहेको जग्गालाई एक इन्च पनि छोड्नेको लागि म तयार रहनेवाला छैन।
भनेपछि सिमाना रक्षाको लागि तपाईँले नेतृत्व लिन तयार हुनुहुन्छ, नेपाली जनतालाई नेतृत्व गर्नुहुन्छ।
तयार छु, नेतृत्व गर्नुको लागि तयार छु। अनि चाइनाको विषयमा, अब चाइना र इन्डियाको विषयमा लडाइँको विवादको विषयमा धेरै अफसरहरू मर्यो भन्छ होला। अब हामीले यहाँ टिभीमा खबरमा हेरेको एकजना कर्नल र 20 जना कुटेरै मार्यो भन्ने हामीले सुनिरहेको छौँ। हतियारबाट होइन कुटेरै मारेको भन्ने सुनेका छौँ। अस्तिको दिनको रातिको कुरो छ, भारतले फेरि चाइनामा घुसेर 5 जना चाइनिज कुटेर मार्यो भन्ने खबरहरू पनि आइरहेको छ। अब यो के हो, कसो हो, यो त्यो माथि अन्तर्राष्ट्रिय कुरो छ, चाइना र इन्डियाको कुरो छ, उनीहरूको कुरो हामीले छाडौँ। अब यो चलिरहन्छ। अहिले घाइते इन्डियाको सेनाहरू, हाम्रो सेना इन्डियाको सेनाहरू 43 जना घाइते पनि भएको छ भन्छ, फेरि पछाडि पनि 2 जना पनि मर्यो भन्ने कुरो पनि छ। अब यो के हो कसो हो त्यो हाम्रो देशको भित्रको कुरा छैन, बाहिरको कुरा छ। बाहिरको उनीहरूले नै जानुन्, त्यो उनीहरूले नै के मिलाउने हो, अलवाड गर्ने हो या यो हाम्रो नेपाललाई मात्रै धम्सा देखाएको हो कि भारतले, यो पनि मलाई थाहा भइरहेको छैन। किनभने हाम्रो माटोलाई चाहिँ वर्तमान नेपालमा रहेको माटो पूर्व मेचीदेखि पश्चिम महाकालीको इलाकासम्म र हिमाली भेगदेखि पूर्व हिमालदेखि पश्चिम हिमालसम्म तपाईँको यो एक इन्च पनि न चाइनालाई छोडिदिनेछौँ न इन्डियालाई छोडिदिनेछौँ। यसको लागि म नेतृत्व गर्नको लागि तयार छु।